र ट्रेनिङ, बेसिक ट्रेनिङको
ऐसे कर रहा है, इसमें से क्या हो रहा है ना, हवा ऐसे करने से हवा ले रहा है और दबाने से हवा निकाल रहा है। ऐसे करते करते आदमी ठीक रिससिटेट हो जाता था। ये ध्यान था। अगर बंद हो जाता तो जाके आदमी कोमा में चला। Discovered to insert CPR with chest compression, mouth to mouth chest compression, mouth to mouth, mouth to mouth मतलब मुंह से मुंह देकर हवा देते हैं दो बार। चेस्ट कंप्रेशन मतलब अंदर की हवा निकाल रहे हैं।
ये लेफ्ट लेग देखो, उसी टाइम राइट लेग पूरा ले गए। अभी ठीक नहीं, हाथ इसको पूरा रखो, पूरा रखो, हाथ चलो, ये इसका माफी रखो, इसका माफी। हाँ।
तो जहाँ पे सीपीआर जरूरत नहीं है, जहाँ पे सिर्फ দিতে হবে, মুখ দিতে হবে, রুমাল দিতে হবে, তুই তো দেখিয়ে দিয়েছিস, আবার রুমাল দিবি কেন? Carotid pressure point sir check कर रहे हैं, है कि नहीं? फील, ऑब्जर्व एंड here, तीनों चीज। ऑब्जर्व करेगा यहाँ और हियर करेगा, कुछ आवाज आ रहा है कि नहीं। Are you okay? Are you okay? That is here. Are you okay?
हाम्रो संस्था Himalayan Highway Disaster Management Society, यो सोसाइटीले, यो संस्थाले हाइवेमा जति पनि दुर्घटना भइरहेछ, एक्सिडेन्ट सम्बन्धित र गाडी खोलामा झरेको हो, त्यो विषयमा चाहिँ अब हामीले काम गरिरहेका छौँ। अब धेरै काम गरे तापनि अब त्यसलाई चाहिँ कस्तो पाराले गर्नुपर्ने भनेर चाहिँ सिभिल डिफेन्स ट्रेनिङबाट चाहिँ धेरै नै जानकारी पाउनेछौँ। जुन चाहिँ हामीले एक जग्गा अब हात भाँचेको छ भने त्यो तिन टुक्रा बनाएर निकाल्दाखेरि चाहिँ त्यसलाई चाहिँ सठिक ढङ्गको रेस्क्यु भनिँदैन। तर त्यो चिजलाई चाहिँ कसरी प्रोटेक्ट गरेर निकाल्नुपर्ने र प्रोटेक्ट गरेर हामीले हस्पिटलसम्म पुऱ्याउनु पर्ने काममा चाहिँ के कस्तो पाराले चाहिँ हामीले ज्ञान पाउनुपर्ने चाहिँ सिभिल डिफेन्सद्वारा हो। र हामीले डिएम माथि सरलाई भनेर डिजास्टर म्यानेजमेन्ट सरहरूले चाहिँ हामीलाई यो सिभिल डिफेन्स ट्रेनिङको लागि चाहिँ कलकत्ता चिठी पठाएर चाहिँ उहाँहरूले चाहिँ आजको दिनमा दुई हजार के अरे 10 डिसेम्बर 2018देखि 14 डिसेम्बर 2018सम्म चाहिँ 5 दिनको ट्रेनिङ चाहिँ उहाँहरूले आएर हामीलाई ट्रेनिङ दिइरहनु भएको छ। र हाम्रो विभिन्न जग्गा हाइवेबाट पनि आउनु भएको छ ट्रेनिङको लागि है। उहाँहरू हाम्रो हिमालयन हाइवे डिजास्टर म्यानेजमेन्टको मेम्बरहरू जो हाइवेमा दुर्घटना भएको खण्डमा उहाँहरू पुगेर सहयोग पुर्याउनु भइरहेको छ। उहाँहरूले आएर यहाँ ट्रेनिङ लिएर ट्रेनिङमा चाहिँ के कस्तो पाराले हामीले सहयोग पुर्याउँदाखेरि कुन चाहिँ प्रकारले चाहिँ गर्दाखेरि चाहिँ त्यो क्याजुअलिटीहरूलाई पनि नदुखाइकन र उनीहरूसँग के प्रकारले बातचित गर्दाखेरि चाहिँ त्यो दुखेको चिजलाई पनि पेन किलर जस्तो भएर जाने शब्दहरू जुन चाहिँ छ त्यो चाहिँ हामीले यहाँ सरहरूकोबाट सिकेर आउँदो दिनमा हामीले त्यही चिजहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ क्याजुअलिटीहरूलाई हस्पिटलसम्म पुर्याउनेछौँ।